सोधिएका प्लस प्रश्न उत्तरहरू है त। त्यही नमुना प्रश्न, युएनओ सम्बन्धी नमुना प्रश्न र पुराना प्रश्न उत्तरको हामी एमसिक्यू क्लासमा जोडिनेछौँ। ल, प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? प्रश्न नम्बर 1। ल, फटाफट च्याटमा लेख्दै कमेन्ट गर्दै फटाफट जानुहोला। 40वटा प्रश्नमा चाहिँ कतिवटा प्रश्न मिलाउनुहुन्छ? धेरै प्रश्नहरू विगतमा सोधिएका, शिक्षक सेवा आयोगमा सोधिएका प्रश्नहरूको पनि कलेक्सन छ। विगतमा हामीले कस्ता कस्ता प्रश्नहरू सोधिएको छ र हामीले पढेकोबाट के कति मिलाउन सक्छौँ, सबैजना साथीहरूले चाहिँ आफ्नो राइट कमेन्ट चाहिँ लेख्नुहोला र तपाईँहरूले चाहिँ काउन्ट पनि गर्नुहोला कतिवटा मिलाउनुहुन्छ है त। ल, प्रश्न नम्बर 1 को सही अप्सन, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो भन्ने प्रश्नमा चाहिँ अप्सन नै मिस्टेक रहेछ सर भन्नुभएको छ। एकदमै यहाँनिर अप्सन मिस्टेक भएको छ। कहाँ गरौँ भने हामी यहाँनिर 45 त नहुनु पर्ने होइन, 24। ल अब भन्नुहोस्, ल अब भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? 45 त अब दिन हुँदैन होइन, यहाँनिर मिस्टेक भएको रहेछ कि। ल, यसको सही अप्सन सन् 1945 अक्टोबर 24मा रहेको थियो। ल, अब म तपाईँहरूलाई यहाँनिर फिडब्याक सहित हामी जानेछौँ है। सन् 1945 अक्टोबर 24मा विधिवत रूपमा स्थापना भएको होइन। अनि जुन 26मा के भएको ल भनिदिनुहोस् त, जुन 26मा के भएको? 1945 जुन 26मा के भएको? 1945 जुन 16मा चाहिँ 50वटा राष्ट्रले है, फिडब्याक तपाईँलाई रिकल पनि हुन्छ, अन्तिमसम्म हेर्नु होला है साथीहरू, एकदमै भेरी इम्पोर्टेन्ट। हामीले पढेर मात्र हुँदैन कि यो परीक्षण हुनुपर्छ कि परीक्षण हामीले एकहोरो घोकेर मात्र हुँदैन, परीक्षण हुन जरुरी हुन्छ। त्यसैले एमसी क्लास जोडिन, फिडब्याक रिकल गर्न जरुरी हुन्छ क्या, छुटे तपाईँ लेफ्ट गरेर नजानुहोस्। ल हो, बडापत्रमा सिग्नेचर गरेको हो, एकदमै यहाँनिर सुरुचिजीले लेख्नु भएको छ, हो त्यसमा तपाईँले रिकल गर्ने लेखिहाल्ने है। ल, 16मा चाहिँ 50वटा राष्ट्रले चाहिँ तपाईँको हस्ताक्षर गर्यो, अनि त्यसपछि 26मा चाहिँ अन्तिम कुन त, अन्तिम कुन राष्ट्र भन्नुहोस् त, जुन 26मा गरेको हस्ताक्षर गरेको कहिले, कसले हो, कुन राष्ट्रले भन्नुहोस् त, अन्तिम संस्थापक राष्ट्र हो पोल्यान्डले। लेख्नुपर्छ कि साथीहरू, लेखिहाल्नुपर्छ फटाफट। जबसम्म तपाईँ एक्टिभ बन्नुहुन्न नि, अरूले लेखेको हेरौँला भनेर चाहिँ बसेर हुँदैन नि। त्यसो लास्टमा जागिर पनि अरूले खाएको हामीले हेर्ने हो, होइन, त्यसरी हुँदैन। अरूले जागिर खाएको अनि हेर्नु होला बेसी, त्यस्तो हुन्छ। त्यसैले आफू एक्टिभ हुने, आफूले लेखेको हेर्ने हो है, आफू रिकल माइन्डमा त्यो ठ्याक्कै भन्ने बित्तिकै आउनु पर्यो, एक्टिभली हुनु पर्यो है। त्यसैले पोल्यान्ड अन्तिम भनेको चाहिँ एउटा राष्ट्र जुन चाहिँ पोल्यान्ड हो, पोल्यान्डले चाहिँ जुन 26मा हस्ताक्षर गर्यो होइन, 50 र 51वटा संस्थापक राष्ट्र बनेको है त। अनि अक्टोबर 20, ल 1947 अक्टोबर 20लाई सम्झिनुहोस् त। ल अक्टोबर 20, 1947 अक्टोबर 20लाई सम्झिनुहोस्, के गरेको? 51वटा राष्ट्र है, संयुक्त राष्ट्रसङ्घलाई बडापत्र अथवा संस्थापक राष्ट्र भनेर चाहिँ बडापत्र हस्ताक्षर जुन 26मा, र यो 51वटा राष्ट्र, 50वटा पहिला गर्यो, त्यसपछि अन्तिम भनेको पोल्यान्ड गरेर 51वटा संस्थापक राष्ट्र बने। अनि 1947 अक्टोबर 24मा के हो त? यहाँनिर झन्डा स्वीकृत गरेको है। योभन्दा पहिला पनि अब झन्डाको लागि चाहिँ पेस गरे तापनि त्यति महत्त्वपूर्ण त्यो डेट छैन, र झन्डा स्वीकृत गरेको भनेको चाहिँ अक्टोबर 24 के अरे 20लाई मानिन्छ। अनि मलाई भन्नुहोस् त, युएनओ दिवस कहिले मनाइन्छ? युएनओ दिवस कहिले मनाइन्छ? युएनओ दिवस हो अक्टोबर 24लाई नै युएनओ दिवसको रूपमा मान्ने गरिन्छ। ल ल क्वेसन नम्बर 1सँग थप जानकारी हामीले क्लियर गऱ्यौँ है त। अब क्वेसन नम्बर 2 को प्रश्न छ, एकदमै लिङ्क गरेका प्रश्नहरू रहेका छन् है। प्रश्नको प्रत्येक अप्सनको लिङ्क रहेको छ, भनौँ न अरूसँग अरू विषयवस्तुमा जोडिन्छ। क्वेसन नम्बर 2 को प्रश्न, संयुक्त राष्ट्रसङ्घको अवधारणामा प्रस्तुत गर्ने व्यक्ति को हुन् त? अवधारणा प्रस्तुत गर्ने व्यक्ति जुन चाहिँ सान फ्रान्सिस्को सम्मेलनमा चाहिँ त्यति बेला चाहिँ के गरेका हुन् त? अवधारणा प्रस्तुत गरेका हुन्। त्यसपछि नाम पनि स्वीकृत गरे, नामाकरण पनि गरे होइन। ल भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन् त? ल साथीहरूले सबैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो एफडी रुजभेल्ट। त्यति बेलाका तत्कालीन अमेरिकी राष्ट्रपति एफडी रुजभेल्ट हुन्। यसको एन्सर के भयो त? सी है। अब अरू चाहिँ हेर्नुहोस् त, आर्किबाल्ड म्याक्लेस के हुन् त? ल भन्नुहोस् त, बडापत्र तयार, गुड, सुरजीजी एकदम एक्टिभ हुनुहुन्छ। ल त्यसपछि चाहिँ अल्बर्ट आइन्स्टाइन, यी चाहिँ को हुन्? यी चाहिँ बडापत्र तयार गर्ने है, अनि बडापत्र तयार गर्ने बडापत्र ल हो विश्व नगर सभा गर्ने, विश्व नगर सभा बनाउनु पर्छ है, युएनओलाई विश्व नगर सभा पनि भनिन्छ अर्को नाम। विश्व नगर सभा बनाउन भनेर आग्रह गर्ने व्यक्ति भनेको अल्बर्ट आइन्स्टाइन है, विश्व नगर सभा। अनि विन्स्टन चर्चिल को हुन् त? विन्स्टन चर्चिल हो, यो चाहिँ विन्स्टन चर्चिलले चाहिँ 1941मा यो रुजवेल्टसँग पानी जहाजमा बसेर चाहिँ के गरेका त? सम्झौता गरेका, जुन चाहिँ बेलायती प्रधानमन्त्री हुन्, बेलायतका प्रधानमन्त्री हुन् है त, 1941मा सम्झौता गरेका हो। यसरी सम्झिनु पऱ्यो कि साथीहरू, एउटा भन्दा अर्को पनि सम्झिनु पर्यो। यसको सही अप्सन एफडी रुजवेल्ट। ल, क्वेसन नम्बर 3 को प्रश्न के छ, देखिरहेको छ नि सबै प्रश्न, हेर्नुहोस् त। क्वेसन नम्बर 3, ल कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 3 को प्रश्न। संयुक्त राष्ट्रसङ्घको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगा के को प्रतीकको रूपमा प्रयोग गरिएको छ? धेरै पटक सोधिएको है लोकसेवामा, आयोगमा पनि सोधिएको यसलाई। जैतुनको हाँगाको प्रयोग भनेको चाहिँ अब युएनको झन्डामा दुईटा, एउटा जैतुनको हाँगा, एउटा विश्वको नक्सा। त्यो अन्तर्गत चाहिँ जैतुनको हाँगाले के जनाउँछ त? शान्त जनाउने गर्दछ है, शान्त। अनि त्यसपछि विश्वको नक्साले के जनाउँछ साथीहरू भन्नुहोस् त ल? शान्त अथवा शान्ति भन्ने हुन्छ होइन। विश्वको नक्साले के जनाउँछ? भाइचारा है, भाइचारा अथवा विश्व बन्धुत्व भन्ने हुन्छ। ल ठिक छ। नेक्स्ट क्वेसन, झन्डाको रङ कस्तो रे? झन्डाको रङ कस्तो भन्नुहोस् त? झन्डाको रङ निलो, आधिकारिक रङ पनि निलो। झन्डा स्वीकृत 1947 अक्टोबर 24मा। नेपालीमा लेख्न मिल्छ, गणित विषय नेपालीमा लेख्न मिल्छ, गणित विषयको नेपालीमा लेख्न मिल्छ, मिल्छ नि, किन नमिल्ने हो? क्वेसन बुझ्ने अनि नेपालीमा लेख्न मिल्छ है। गणित विषय नेपालीमा लेख्न मिल्छ, अङ्ग्रेजी बाहेक अरू सबै नेपालीमा लेख्न मिल्छ, साइन्सलाई पनि लेख्न मिल्छ। ल क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन बुझ्नु पर्यो। अब कुनै चाहिँ अब भनौँ न दुईटा खण्ड हुन्छ, दुईटा खण्डमा पहिलो खण्ड चाहिँ नेपालीमा लेख्दा नै हुन्छ, दोस्रो खण्ड त अब त्यो ठ्याक्कै भनौँ न क्यालकुलेसनका कुरा हुन्छन्, नेपाली इङ्ग्लिस दुइटैमा लेख्न मिल्छ। ल क्वेसन नम्बर 4 को प्रश्न, युएनका आधिकारिक भाषामध्ये सबैभन्दा अन्तिम मान्यता पाएको भाषा? रसियन, फ्रेन्च, स्पेनिस, अरबी। क्वेसन नम्बर 4 को प्रश्न, ल सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 4 को प्रश्नमा हो कसको फेस रे? सरको फेस भनेर सम्झिने हो नि होइन, एसआर सर भनेर सम्झिने, एसआर फेस भनेर, सरको फेस भनेर सम्झिनु पर्यो है। एफएसिई सरको फेस। एस भनेको के त? स्पेनिस, आर भनेको रसियन होइन, अनि एफ भनेको फ्रेन्च, अरबी, चाइनिज र इङ्ग्लिस हुन्। र सबैभन्दा अन्तिम मान्यता पाएको कुन हो त? कुन हो त? अरबी हो। ठिक छ। कतिवटा आधिकारिक भाषाहरू छन् त? 5वटा आधिकारिक भाषा छन्। आउनु परेन हजुर, आउनु परेन। ल यसको सही अप्सन चाहिँ अरबी भाषा है त। हो, अफिसियल भाषा भन्नुभएको छ तुलसीजीले, एकदमै है। अफिसियल भाषा भनेको चाहिँ इङ्ग्लिस र फ्रेन्च, इङ्ग्लिस र फ्रेन्च हो। एउटा पढ्दाखेरि अरू पनि ठ्याक्कै दिमागमा रिकल आइरहेको हुनुपर्छ क्या, अनि मात्रै हामी बिर्सिन्नौँ, नत्र जे के अगाडि पढ्दै जाने पछाडि हराउँदै जाने हुन्छ। ल क्वेसन नम्बर 5 को प्रश्न, हाल विश्व शान्ति सेनामा आफ्नो के अरे सेनाहरू पठाउने क्रम कुन ठिक छ? ल भन्नुहोस् त, कुन क्रम ठिक छ? कुन ठिक छ? अब मिल्यो होला नि, कुनै नै छैन भन्नु, अब मिल्यो होला, अब त मिल्यो होला नि। पहिला चाहिँ बङ्गलादेश सुरुमा थियो, अहिले चाहिँ के छ भने नेपाल चाहिँ सुरुमा छ, त्यसैले यसको सही अप्सन क रहेको छ है त। पहिला चाहिँ बङ्गलादेश सुरुमा थियो, बङ्गलादेश नेपाल भनेर थियो, अहिले चाहिँ नेपाल। ए रुवान्डा अगाडि होइन, रुई भन्ने हो यहाँनिर के मिस्टेक भएर। यस यस यस, यो भएन भएन है। यहाँनिर रुवान्डा रुई भनेर सम्झिनु पर्यो नि हामीले, रु भनेर यहाँनिर यस्तो यस्तो होला हो। अब मिल्यो है, अब मिल्यो। यहाँनिर यो पुरानो चाहिँ बी थियो होइन, के अरे डी थियो पहिलाको चाहिँ, इथियोपिया लास्टमै हो, इथियोपिया लास्टमै हो है रुई भन्ने। ल अब भयो है क सही अप्सन। ल क्वेसन नम्बर 6 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 6 को प्रश्न, संयुक्त राष्ट्र सङ्घ बडापत्रको कुन भनाइ गलत रहेको छ? बडापत्रको सम्बन्धमा कुन भनाइ चाहिँ गलत रहेको छ भन्ने कुरा छ। अब त्यो बडापत्रमा उल्लेखित गरेका कुराहरूमा चाहिँ यहाँ चाहिँ कुन गलत रहेको छ? फेरि प्रश्नलाई बुझेर आन्सर दिनु होला। यसको सही अप्सन चाहिँ बडापत्रमा उल्लेख भएका विषयवस्तुमा कुन गलत छ भनेर होइन। बडापत्र भनेको एउटा संविधान जस्तै एउटा भयो होइन, त्यसमा चाहिँ के के हुने, के नहुने, कस्ता हुने, के हुने भन्ने विषयमा सबै लेखेको होला है। त्यसैले चाहिँ यहाँनिर बडापत्र चाहिँ 19 अध्याय 111 धारा 100,000 शब्द यो ठिक छ है। अनि बडापत्र तयार गर्ने व्यक्ति अमेरिकी कवि लेखक तथा आर्किवार्ड म्याक्लेस हुन्, ठिक छ। 1945 अक्टोबर 24 बडापत्र लागू भएसँगै होइन संयुक्त राष्ट्रसङ्घको विधिवत रूपमा स्थापना गरेको हो। लागू कहिले भएको त यो अक्टोबर 24 है। अनि युएनको एकमात्र पर्यवेक्षक राष्ट्र होलिसी हो भन्नु चाहिँ यो त गलत हो है, किनभने युएनको बडापत्रमा भएका कुराहरूमा बडापत्रमा पर्यवेक्षक राष्ट्र होलिसी मात्रै हो भन्नु चाहिँ गलत हो, ठिक छ। होलिसी र प्यालेस्टाइन हो है, भ्याटिकन सिटी प्यालेस्टाइन है। यो होलिसी भनेको भ्याटिकन सिटी र के तपाईँको के त प्यालेस्टाइन हो, दुईवटा पर्यवेक्षक राष्ट्र छन्। अथवा युएनको बडापत्रमा होलिसी मात्र एउटा के अरे पर्यवेक्षक राष्ट्र हो भन्नु चाहिँ गलत रहेको छ। त्यसैले यसको एन्सर घ रहेको छ। क्वेसन नम्बर 7, प्याकेज डिल अन्तर्गत नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र को हो? ल कमेन्ट गर्नुहोस् फटाफट है, जानेको त फटाफट कमेन्ट गरिहालौँ न, एबिसिडी त गर्ने हो नि। ल भन्नुहोस् त ल, प्याकेज डिल अन्तर्गत नेपालसँगै सदस्यता पाउने सार्क राष्ट्र कुन हो भन्ने प्रश्नमा बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान कुन त? नेस्री भनेर सम्झिने होइन, के त नेस्री। नेपाललाई न्यास्रो लाएर अनि अब सार्क राष्ट्रको के अरे युएन सदस्यता लिनु पर्यो भनेर लिएको को कोले? नेपाल र श्रीलङ्काले है त। न्यास्रो भनेर सम्झिने, न्यास्रो एक्लै भयो भनेर अनि श्रीलङ्कालाई पनि सँगै लिएको रहेछ नेपाल। ल त्यसैले चाहिँ यसको श्रीलङ्का है त। कहिले पाएको ल भनिदिनुहोस् त, कहिले पाएको? कहिले पाएको? आसियन कम्बोडिया र लाओस होइन, कला आसियनको कला सम्झेर चाहिँ युएनले सदस्यता दिएको, नेपालसँगै नेस्रो लाएर चाहिँ अनि सदस्यता दिएको भनेर सम्झिनु होला। ल हो, डिसेम्बर कतिमा? 14मा कि 13मा? 13मा कि 14मा भन्नुहोस् त? 14, 13 के होला भन्नुहोस् त? 1955 डिसेम्बर 14मा चाहिँ पाएको है। 1955 डिसेम्बर 14मा के पायो त? पाएको, के अरे पाएको। त्यति बेला पाउँदाखेरि को थिए त? नेपालका भन्दा टक्क टङ्क प्रसाद थिए हो। 14मा के गरेको? पाएको हो डिसेम्बर 14मा। तर फेब्रुअरी 13 हो 1949 सुरजले लेख्नु भएको छ, 1949 फेब्रुअरी 13मा चाहिँ आवेदन दिएको है। आवेदन दिएको फेब्रुअरी 13मा हो। यहाँ धेरैजना झुकिनुहुन्छ क्या, 13 हो कि 14 हो, 13 कि 14, किनभने 13मा चाहिँ 13 भएर चाहिँ तपाईँको होइन टिन्न भएर चाहिँ के गर्यो त ऊ दियो, के अरे आवेदन दिएको, अनि 14मा चाहिँ के भयो त पाएको भन्ने यो चाहिँ एकदम सम्झिन, आफै बुझ्नु न होइन। 13 पहिला आउँछ कि 14 पहिला आउँछ, यसो बुझ्नुहोस् त। 13 कि अहिले पहिला आउँछ कि 14 पहिला आउँछ? 13 पहिला आउँछ। त्यसो भए 13मा पहिला निवेदन दिएर पाउने हो कि पहिला पाएर निवेदन दिने हो त? पहिला त निवेदन दिने हो होइन, पहिला निवेदन दिने हो। त्यसैले निवेदन दिएको 13मा, पाएको 14मा भनेर सम्झिनु होला कि यो 13 र 14मा धेरैजना झुक्किनुहुन्छ। ल यसको चाहिँ सही अप्सनमा पनि त्यही दिन्छ, हेर्नुहोस् श्रीलङ्का, ठिक छ। क्वेसन नम्बर 8, संयुक्त राष्ट्र सङ्घको सदस्यता के गर्ने त? त्याग्ने राष्ट्र, युएनको सदस्यता त्याग्ने राष्ट्र। ल युएनको सदस्यता त्याग्ने राष्ट्र कुन हो त? कुन हो? इन्डोनेसिया। ए इन्डोनेसियाले त्यागेको। ताइवानले के गरेको? ताइवानलाई चाहिँ हटाएको, ताइवानलाई चाहिँ हटाएको। दक्षिणी अफ्रिका चाहिँ निलम्बन परेको। ल क्वेसन नम्बर 9 को प्रश्न, संयुक्त राष्ट्र सङ्घको निष्क्रिय अङ्ग कुन हो? निष्क्रिय अङ्ग, संयुक्त राष्ट्र सङ्घको निष्क्रिय अङ्ग कुन हो? क्वेसन नम्बर 9, जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद है त। कहिले निलम्ब यो निष्क्रिय भएको भन्नुहोस् त, कति सालमा निष्क्रिय भएको? निष्क्रिय सँगसँगै कहिले भएको त? 1994, 1994, क्वेसन नम्बर 10 को प्रश्न, संयुक्त राष्ट्रसङ्घको महासभामा प्रत्येक मुलुकले कतिजना प्रतिनिधि पठाउन सक्ने प्रावधान रहेको छ? महासभामा कतिजना प्रतिनिधि त? पाँच पाँचजना प्रतिनिधि पठाउने गरिन्छ, तर मत हाल्ने अधिकार कतिजनालाई रहेको छ त? मत हाल्ने अधिकार कतिजनालाई? मत हाल्ने अधिकार चाहिँ कतिजनालाई छ? मत हाल्ने एकजनालाई, ठिक छ। क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 को प्रश्न हेर्नुहोस् त। क्वेसन नम्बर 11 को प्रश्न, संयुक्त राष्ट्रसङ्घीय महासभामा पहिलो नेपाली प्रतिनिधि मण्डलको नेतृत्व कसले गरेका थिए? पहिला नेतृत्व गरे, पछि थाई पठाए हो। पहिला के गरे? नेतृत्व गरेर यसो प्रसाद चढाए होइन, पहिला प्रसाद चढाए, पछि के गरे त? पहिला प्रसाद चढाए अनि पछि के गरे त? ऋषि बनेर खान गए भनेर सम्झिने कि होइन। प्रसाद त अब ऋषिले खाने हो नि त होइन, यसरी ऋषि मुनिले प्रसाद खानु। ल चुडा प्रसाद है पहिलो चाहिँ। ऋषिकेश शाह भनेको चाहिँ थाई प्रतिनिधि हुन् पछि है त, पहिलो थाई प्रतिनिधि। क्वेसन नम्बर 12 को प्रश्न, संयुक्त राष्ट्र सङ्घको महासभामा अध्यक्षता पहिलो महिला को हुन्? महिला को हुन् त? विजयलक्ष्मी पण्डित। विजयलक्ष्मी पण्डित चाहिँ भारतकै संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्षता पहिलो महिला भनेको चाहिँ विजयलक्ष्मी पण्डित है त, इन्डियाको। ल नेक्स्ट क्वेसन नम्बर 13 को प्रश्नमा जाउँ। संयुक्त राष्ट्र सङ्घ महासभामा कतिवटा आयोगहरू रहेका छन्? आयोगहरू हामीले पढेका छौँ है, पढेका छौँ। ल कसले सम्झिनुहुन्छ? यसो सूत्र लेख्नुहोस् त। ल सूत्र लेख्नुहोस् त। ल सूत्र लेख्नुहोस् त। छवटा कि पाँचवटा? छवटा। ए पाँचवटा होइन, छवटा हो पक्कै। ल सूत्र लेख्नुहोस् त। निस्वार्थ काव्यले के गरिन् त? आयोगहरू के हो? काव्यले निस्वार्थ के गरिन् भन्नुहोस् त? खै कता हराउनु भयो? लेखौँ लेखौँ लेखौँ। ल नलेखेसम्म म अगाडि बढ्दैन, सम्झिनुपर्छ। काव्यले निस्वार्थ, त्यसपछि सेवा हो, शान्तिको लागि, शान्ति निर्माण, मेलमिलाप, शान्ति निर्माणको लागि सेवा गरियो भन्नु। ठिक छ, सम्झिनु होला है, सम्झिनु होला, सम्झिनु होला, सम्झिनुपर्छ। आयोगहरूमा कुन पर्छ पर्दैन भनेर सोधिरहेको हुन्छ। क्वेसन नम्बर 14 को प्रश्न, सुरक्षा परिषदका थाई सदस्य अन्तर्गत कुन पर्दैन? ल बिन्दु भूषालजीले लेख्नु भएको छ, काव्यले शान्तिको लागि निस्वार्थ के गरिन्? सेवा गरिन् भनेर। एकदमै। सुरक्षा परिषदको थाई सदस्य एबिसी फ्राई भनेर, एबिसी चाउचाउलाई फ्राई गर्ने भन्नुभएको थियो साथीले, त्यही है। एबिसी चाउचाउलाई के गर्ने? फ्राई गर्ने। ल एबिसी चाउचाउलाई फ्राई गर्नुहोस् त के हुन्छ? एबिसी एफआर कुन पर्यो त? ए भनेको अमेरिका, आर भनेको रसिया, चाइना, फ्रान्स होइन, अनि एबिसी है, बेलायत, रसिया भयो। तर भारत चाहिँ पर्दैन है, भारत चाहिँ यो अन्तर्गत त पर्दैन। भारत त के हो? अस्थायी राष्ट्र हो। अस्थायी राष्ट्रमा चाहिँ तपाईँको सारा राष्ट्रबाट धेरै पटक सुरक्षा परिषदको चाहिँ सदस्य बन्ने राष्ट्र हो। एबिसी फ्राई भनेर, एबिसी एफआर भनेर सम्झिनु होला है त। ल क्वेसन नम्बर 15 को प्रश्न, हालसम्म सार्कबाट सुरक्षा परिषदको सदस्य नहुने राष्ट्र चाहिँ कुन हो साथीहरू? अहिलेसम्म सुरक्षा परिषदको सदस्य नै बनेन हालसम्म।
नेपाल त दुई पटक होइन, एमबिए भनेर पढ्नु भएको होला। एमबी होइन र, एमबिए भनेर पढ्नु भएन नहुने भनेर। एमबिए भनेको कुन कुन त? एम भनेको मालदिप्स भयो होइन, मालदिप्स अप्सनमै छैन। बी भनेको बङ्गलादेश होइन, भुटान। बङ्गलादेश त अब त्यो शान्ति सेनामा पठाउने त पहिलो नम्बर दोस्रो नम्बरमा छ नि होइन, त्यसो सम्झिनु पर्यो। भुटान। ए भनेको अफगानिस्तान। अप्सनमा के छ? अफगानिस्तान छ, त्यसैले अफगानिस्तान। एमबिए चाहिँ होइन। अफगानिस्तानले चाहिँ अहिलेसम्म थायी सदस्य राष्ट्र चाहिँ बनेको, के अरे सुरक्षा परिषदको सदस्य नभएको है त अफगानिस्तान। धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? रुस, बेलायत, अमेरिका, फ्रान्स। धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ रुस हो भने पहिलो भिटो प्रयोग गर्ने राष्ट्र कुन होला साथीहरू भन्नुहोस् त? फर्स्ट टाइम अमेरिका भन्नुभएको छ। यो कुरामा चाहिँ धेरैजना भनौँ न दोधारेको, भनौँ न विभिन्न बुकहरूमा फरक फरक पनि छ है। यो छ ठिक छ, धेरै पटक रुस नै के अरे रुस नै हो है। यो अमेरिका हो कि बेलायत हो फर्स्ट टाइम भन्ने यो विभिन्न बुकहरूमा विभिन्न दस्तावेजमा फरक फरक पाइन्छ। पहिला चाहिँ यो युनाइटेड किङडम संयुक्त अधिराज्य भन्ने भएको अवस्थामा त्यति बेला होइन, अब त्यो रूपमा प्रयोग गरेको थियो, त्यसैले चाहिँ बेलायतलाई लिने गरिन्छ होइन। अनि त्यसपछि त्यो छुटकारा पाइसकेपछि चाहिँ पहिलोपटक चाहिँ अमेरिकालाई पनि मानेको छ। अब धेरै बुकहरूमा बेलायत र अमेरिका दुइटै पनि देखाएका हुन्छन् होइन। अप्सनमा कसरी आउँछ त्यो हेर्नु होला। एकचोटि लोकसेवाले सोधेको प्रश्नमा के छ भने अमेरिका अप्सनमा नदिकन बेलायत मात्र दिएको छ है। अप्सनमा के दिएन त? अमेरिका दिएन। धेरै पहिलोपटक रुस प्रयोग के अरे भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेर एकचोटि लोकसेवा आयोगले के गरिदियो भने बेलायत भनेर अप्सनमा राख्यो, तर अमेरिकालाई राख्दैन। अब त्यति बेला हामीले रोज्नु पर्यो के त, अमेरिका छैन भनेर त लेख्नु भएन। अब के भन्नुभयो त, के भन्नु पर्यो? बेलायत भन्नु पर्यो है त। त्यसरी चाहिँ सम्झिनु होला। दुइटै त्यस्तो दिँदैन, दुइटै दियो भने बेलायत नै लाउनु होला। नेक्स्ट क्वेसन नम्बर 17 को हेर्नुहोस् त। संयुक्त राष्ट्र सङ्घीय विशिष्टीकृत संस्था अन्तर्गत मध्ये के छ हेर्नुहोस् त, कुन होइन भनेको छ हेर्नुहोस् त। यो सोधेको प्रश्न हो आयोगमा। विशिष्टीकृत संस्था हामीले 15वटा चाहिँ पढिसकेका छौँ नि होइन, 15वटा। अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय अदालत भन्ने चाहिँ यो त होइन नि होइन, आयोग अङ्ग हो है। त्यसैले अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व हुलाक सङ्घ अनि अन्तर्राष्ट्रिय श्रम सङ्गठन त हो, ठिक छ। क्वेसन नम्बर 18 को प्रश्न, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय कहाँ रहेको छ? कहाँ रहेको छ साथीहरू भन्नुहोस् त। ल सम्झिनुहोस्, सूत्र सम्झिनुहोस्, सूत्र सम्झिने, हावा श्वास र दुबाउ भनेर सम्झिनु पर्यो। हावा सास फेर्दाखेरि हावासँगै दबाउनु पर्छ भनेर सम्झिने, हावा श्वास र दुबाउ। जे पाइ त्यही, जे पाइ त्यही भनेको जे पाइ त्यही भनेको जे भनेको जेनेभा है, जे फर जेनेभा, हावा श्वास र दुबाउ, हावासँग साससँग हावा दबाउनु पर्यो अनि मात्र अक्सिजन आउँछ नि त होइन। हावा भनेको चाहिँ हावा पानी भयो, स्वा भनेको स्वास्थ्य भयो, श्र भनेको श्रम भयो, दु भनेको दूरसञ्चार, बौ भनेको बौद्धिक। यी सबै कहाँ पर्छन् त? जेनेभा, स्विजरल्यान्डको जेनेभा है त। ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 19 ले ठुलो क्वेसन छ हेर्नुहोस् त। क्वेसन नम्बर 19 को जोडा मिलाउनुहोस्। आयोगमा सोधेका क्वेसनहरू अब स्टार्ट हुन्छन् है। 25 नम्बरबाट आयोगबाट आयोगका सोधेका प्रश्नहरू, विगतमा सोधेका प्रश्न छन्, यी चाहिँ हामीले अलरेडी पनि प्र्याक्टिस गरिसकेका छौँ। ल भन्नुहोस् त, अब यिनीहरूको विश्व हुलाक सङ्घ, हुलाकमा के हुन्छ? चिठी हुन्छ। चिठी त के भयो? जल्यो भनेर पढेको होइन, चिठी जल्यो अनि मन्त्री म्याप हेर्दै मन्त्री उड्यो भनेर चिठी जल्यो, मन्त्री म्याप हेर्दै मन्त्री उड्यो।
पढेको हो कि होइन भन्नुहोस् त? चिठी जल्यो, म म्याप हेर्दै मन्त्री उड्यो। चिठी जल्यो भनेपछि बर्न, बर्न भनेको जल्नु है। अनि मन्त्री उड्यो भने, मन्त्री उड्यो भने मन्त्री उड्यो है। मन्ट्रियल उड्यो भनेको चाहिँ उड्डेन होइन, उड्यो, उड्डेन भनेको चाहिँ होइन उड्यो। मन्ट्रियल, मन्त्री उड्यो भनेपछि मन्ट्रियल, मन्ट्री मन्ट्रियल। अनि विश्व पर्यटन भनेपछि पर्यटन म्याप, म्याप भनेर पढ्नु भयो भने होइन, म्याप भनेर, म्याप भनेको है, म्याप भनेको चाहिँ म्याड्रिड भयो, प भनेको पर्यटन। म्याप हेर्दै मन्त्री उडेको हो नि त। चिठी जलिहाल्यो, चिठीमा लेखेको थियो सबै कुराहरू। अब के गर्ने त, मन्त्रीले म्याप हेर्दै उड्यो भन्नु पर्यो। अनि हेर्नुहोस् त सामु, को सामु? साली सामु लड्न मन पराउने भेना होइन, भेना चाहिँ साली सामु लड्न मन पराउने हो नि होइन। सामु भनेको सामुद्री, लड्न भनेको चाहिँ लन्डन। यसरी सम्झिने। कुन भयो त? कुन भयो साथीहरू भन्नुहोस् त? फोरको ए भनेपछि सी भयो होइन। के छ याद छ कि के छ? सम्झिनुहोस् है, सम्झिनुहोस्। अब भर्खरै जोडेका साथीहरूले भिडियो हेरेर राम्रोसँग सम्झिनुहोस्। यो एकाइबाट तपाईँले दुईवटा क्वेसन तिनवटा क्वेसन जति आओस् फिक्स हुने तरिकाले लगभग पढाए जस्तो छु म। के छ अब एकचोटि हेरेर राम्रोसँग तयारी गर्नुहोस् है त। महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग कुन हो? सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद। महासभाले भाग लिन नपाउने एउटा मात्र अङ्ग कुन हो? कुन हो? महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय। न्यायालयमा कतिजना सदस्य के अरे न्यायाधीशहरू हुन्छन् भन्नुहोस् त साथीहरू? न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन्? 9 जना भन्नुभएको छ, 15 जना है, 15 जना। कार्यकाल चाहिँ कति? कार्यकाल 9 वर्ष, 15 जना, प्रत्येक 3-3 वर्षमा 5-5 जना चाहिँ जाने, 3 3 9 गरेर जाने है त। ल क्वेसन नम्बर 21 को प्रश्न, महासचिवको कार्यकाल कति हुन्छ? महासचिवको, संयुक्त राष्ट्रसङ्घका महासचिवको कार्यकाल कति? 3 वर्ष कि 5 वर्ष? 3 पो भन्नुभयो त साथीहरू, 3 भन्नुभयो। सार्क राष्ट्र पनि होइन, बिमिस्टेक पनि होइन, यो त मिस्टेक पनि गर्नु भएन। फेरि डिडी भन्नुभएको छ, पढ्नु भएन भने नपढ्ने साथीले ओल्ड क्वेसन भिडियो हेरिहाल्नुहोस्। धेरैले बिगार्नु भयो त यो क्वेसन, यति सजिलो। कति? 5 वर्ष होइन र? 5 वर्ष फेरि पुनः हुन पाउने, दोस्रो कार्यकाल लिन पाउने होइन, 5 वर्ष। यो 3 वर्ष कसको? 3 वर्ष कसको भन्नुहोस् त? बिमिस्टेकको। अनि सार्कको पनि होला 3 वर्ष। 9 वर्ष यो माथि के अरे न्यायाधीशहरूको। सम्झिनु पर्यो क्या साथीहरू, सम्झिनु पर्यो, भुलेर हुँदैन। ल क्वेसन नम्बर 22 को प्रश्न, उपमहासचिव रहने व्यवस्था युएनमा कहिलेदेखि भयो त? 94मा चाहिँ विघटन भयो, के अरे जिम्मा जमानी परिषद चाहिँ ऊ भइदियो होइन, के अरे निष्क्रिय भएको भने महासचिव रहने व्यवस्था कहिले भयो? कहिले भयो त? 1998बाट है त। 1998, 98, 97 भन्ने 98, धेरैजना बिर्सिनुहुन्छ त। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन्? पहिलो महासचिव को हुन् त? ट्रिक लगाएर बनाएका हुन् नि होइन, बेली, ट्रिक बेली, बेली भएर पनि फेरि दोस्रो कार्यको लागि लिएन। अनि ड्याग ह्यामरसोल्ड ट्रिक बेली भएको बेला निवेदन दिएका पदमबहादुर छेत्रीले होइन, पर बसेर ट्रिक लगाएर मोहनी लगाएर के गरेका त निवेदन दिएका रञ्जना लिपिमा। अनि ड्याग ह्यामरसोल्ड भनेको चाहिँ त्यति बेला पाएका दोस्रो कार्यक्रम, दोस्रो होइन ल जहाजमा मृत्यु भएका अनि नोबेल पुरस्कार पाएका ड्याग ह्यामरसोल्ड। क्वेसन नम्बर 24 को प्रश्न, संयुक्त राष्ट्रसङ्घका महासचिवहरूमध्ये नेपाल भ्रमण गर्ने पहिलो को हुन् त? पहिलो कुन हुन्? नेपाल भ्रमण गर्ने पहिलो, नेपाल भ्रमण गर्ने पहिलो को हुन्? खै कमेन्ट गर्ने त हराउनु भयो क्या? ल, यसको सही अप्सन हो उत्थान। उत्थान उफ्री उफ्री आएछन्, चाहिँ नेपाल। क्वेसन नम्बर 25 को प्रश्न। अनि उत्थान को पनि हुन् भन्नुहोस् त? उत्थान चाहिँ है के अरे ल 25को आन्सर गरौँ, छोडिदिनुहोस् अहिले। ल, नेपाल भ्रमण आएका, भ्रमण नगरेका, लुम्बिनी भ्रमण नगरेका, नेपाल भ्रमण चाहिँ आएका को हुन् त? नेपाल भ्रमण आएका, नेपाल भ्रमण आएका तर चाहिँ के भएका त? लुम्बिनी भ्रमण नगरेका चाहिँ को हुन्? कोफी अन्नान हुन्। ल अब हेर्नुहोस् त, यो उत्थान भनेका चाहिँ के हुन् त? एसियाको पहिलो होइन। अनि बानकिमुन चाहिँ दोस्रो होइन, दोस्रो बानकिमुन दक्षिण कोरियाको दोस्रो हुन्। यो चाहिँ कोफी अन्नान नेपाल भ्रमण आएका तर लुम्बिनी भ्रमण चाहिँ नगएका हुन् है त। ल क्वेसन नम्बर 26 को प्रश्न, क्वेसन नम्बर 26 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। नेपालको परराष्ट्र नीतिमा, अब यो हेर्नुहोस् त आयोगमा सोधेका प्रश्नहरू, परराष्ट्र नीतिमा नेपालको परराष्ट्र नीतिमा आधारित डटर छ भन्ने खालको, के नीतिमा आधारित छ भन्ने खालको प्रश्न हो यो। क्वेसनमा मिल्ने जस्तो छ यो, कता कताबाट आइदियो क्वेसन, यहाँ राखिदिएछु मैले होइन। ल नेपालको परराष्ट्र नीति केमा आधारित छ भनेर प्रश्न रहेको छ। यसको चाहिँ पञ्चशील सिद्धान्तमा आधारित छ भनेर चाहिँ सम्झिनु पर्यो है त। अब यो विशेष गरी अब यो सार्क राष्ट्र यता यता यसैको यो सिद्धान्तबाट आएको छ, यो यहाँनिरको कता कता छ। ल क्वेसन नम्बर 27 को प्रश्न। ल अस्ति हामीले प्रश्न पढेका छौँ है यसको बारेमा। ल भन्नुहोस्, नेपालको सर्वप्रथम सम्बन्ध स्थापित, दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो? माविमा सोधेको प्रश्न। हिजो अस्ति हामीले विवाह पढेका छौँ, भन्नुहोस् त। नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो? बेलायत। ल कहिले गरेको यस्तो फ्याक्ट भनिदिनुहोस् त, कहिले गरेको? बेरिका भाषा ज्ञान भनेर कहिलेको गरेको? 1800। ल ठिक छ, डेट त बिर्सिनु भन्नुभयो। ल उता लेखिसक्नु भयो, बिर्सिनु भन न नि भएन, सुरुको चाहिँ सोधिरहेको हुन्छ अनि बादको सोधिरहेको हुन्छ। ल नेपालसँग 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध भएका, कायम भएका, अस्ति लेखाएको छ हेर्नुहोस् त, दुई पटक निमाइमा पनि सोधेको, माईमा पनि सोधेको, हेर्नुहोस् त दौत्य सम्बन्ध भएका। र ठ्याक्कै हामीलाई यो सम्बन्धी चाहिँ करिकुलममा नदिए तापनि योबाट प्रश्न सोधिरहेको छ। 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम नभएको भनेर हामीले अस्ति पढेका थियौँ नि होइन, पढेका छौँ नि। बे ल भन्नुहोस् त, कसले भन्नुभएको छ? बेरिका होइन, बेरिका अनि त्यसपछि भा, भापछि कुन त? हो भान्सा, बेरिका भान्सा गइन् भनेर सम्झाउनु पऱ्यो होइन। भान्सा गइन् भनेर पढेको होइन, के अरे सूत्र होइन, गइन् भनेर बेरिका भान्सा गइन् के, बेरिका भान्सा गइन्। बे भनेको बेलायत सुरुमा, रिका भनेको अमेरिका होइन, भा भनेको भारत, आधा नस भनेको फ्रान्स के, यसो मिलाउने है त। फ्रान्स भनेको फिलिपिन्स त मिल्छ है, है भान्सामा फ्राई गर्न गइन् भनेर सम्झिँदा पनि भयो। बेरिका भान्सामा फ्राई गर्न गई भनेर फ्रान्स है त, यसो सम्झिनु होला। फिलिपिन्स त अब कुरै भएन, यो धेरै पछि भएको, स्विजरल्यान्ड पछि भएको होइन। जापान। अब यहाँनिर हेर्नुहोस् त के भनेको छ, पहिले भनेको छ होइन। पहिले भने चाहिँ कुन मिल्यो ल भन्नुहोस् त, कुन मिल्यो? कुन मिल्यो? फ्रान्स मिल्यो होइन। त्यो भित्र चाहिँ बेरिका के बेरिका भान्सा गइन् भनेर सम्झिनु भने फ्रान्स मिल्यो कि पहिला है। ल फ्रान्स। क्वेसन नम्बर 29, यसरी पनि सोधेको हेर्नुहोस् त, प्रावि 2080मा हेर्नुहोस् है प्रश्न, 79मा माइमा सोधियो, अनि निमाइमा 2080मै के अरे त्यहीबाट सोधियो, फेरि 2080 प्राइममा पनि त्यस्तै सोधियो। हेर्नुहोस् त कति सजिलो, हिजो पढाएको पनि होइन, 2007 सालभन्दा अगाडि भनेर बेरिका कता गयो नि त गर्न भान्सा भन्दा दुईटा तिनवटा चारवटा होइन, चारवटा भनेर सम्झेका छौँ, पढेका छौँ, चारवटा, ठिक छ। 5 नम्बरमा चाहिँ चीन हो, चारवटा, बेलायत, अमेरिका, भारत र फ्रान्स 2007 सालभन्दा पहिला भएका, 1949मा फ्रान्स भयो। क्वेसन नम्बर 30, भारत, पाकिस्तान, श्रीलङ्का, भुटान मध्ये सबैभन्दा गरिब राष्ट्र कुन हो भनेर यसरी प्रश्न सोधिएको छ। आयोगमै सोधिएको है, यो कता सोधेको तर सोधेको कुन होला यसो बुझ्नुहोस् त। भारत, श्रीलङ्का, भुटान मध्ये गरिब राष्ट्र कुन होला? बेलायत के अरे भुटान भन्नुभएको छ, भुटान होइन नि साथीहरू, पाकिस्तान, पाकिस्तान ए गरिब राष्ट्र हो। त्यहाँको जनसङ्ख्या, त्यहाँको सबै कुराहरू हेर्दाखेरि त्यसको प्रति व्यक्ति आय कम छ नि त पाकिस्तान। अझै गरिब हेर्ने हो भने अफगानिस्तान। ल, क्वेसन नम्बर 31 को प्रश्न, यो प्रश्न मैले सोधेको हेर्नुहोस् 2079 मावि शिक्षक सेवामा हामीले पढेकै छौँ, हेर्नुहोस् त भन्नुपर्छ। ल, यसको सही अप्सन विजयलक्ष्मी पण्डित, भारत। ल, यो प्रश्न पनि सोधेको प्रश्न वर्ल्डमा शिक्षक सेवामा होइन, तर कताका सोधेको प्रश्न हो। हेर्नुहोस् त, युएनको सदस्यता लिएपछि पहिलो पटक कति महासभामा भाग लिएको थियो नेपालले? युएनको सदस्यता लिइसकेपछि कति महासभामा भाग लिएको त? मैले तपाईँले लेखेको लेखेन, लेख्यो होला। 11 महासभा भन्नुहुन्छ साथीहरूले, 11 हो कि कति हो भन्नुहोस् त ल। 11 महासभा है त, 11 है, 12 होइन, 11। क्वेसन नम्बर 13, सरी 13 33 है, क्वेसन नम्बर 13, क्वेसन नम्बर 33, माथिकै हेरिरहेको होला, 12 13, question number 13, 33, question number 33 है। संयुक्त राष्ट्रको महासभाको सहायक महासचिवको पदमा कार्य गर्ने पहिलो नेपाली को हुन् भन्ने छ। ल, यो प्रश्न तपाईँलाई मैले लेखाइनँ होला, तैपनि यसो कमेन्ट गर्नुहोस् त, सम्झिनुहोस् त साथीहरू। कुन हो त? कुलचन्द्र गौतम है, कुलचन्द्र गौतम सहायक महासचिव पदमा चाहिँ कार्य भएका चाहिँ नेपाली चाहिँ को हुन् त? कुलचन्द्र गौतम। क्वेसन नम्बर 34, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा थाई राष्ट्र तलका मध्ये कुन होइन? यो प्रश्न अघि पनि गरिसक्यो, विगतमा सोधेको प्रश्न हो। कुन पर्दैन त? भारत पर्दैन। हेर्नुहोस् त, निमावि 2080मा सोधेको, त्यति बेला 2022 थियो। सन् 22मा शान्ति पुरस्कार युनेस्को भनेर सम्झिनुहुन्छ नि होइन? युनेस्को के के सँग सम्बन्धित छ साथीहरू? अस्ति सोधेको यो अहिले पनि हेर्छौँ हामी, आयोगमा सोधेको। हेर्नुहोस् त, युनेस्को भनेको है, युनेस्को भनेको के त? एजुकेसन, साइन्स होइन, साइन्टिफिक वैज्ञानिक अनि कल्चरल भन्यो नि त, सांस्कृतिक सम्बन्धी हो। यो चाहिँ शान्ति पुरस्कार पाउने व्यक्ति को हुन् त 2022को? एन्जेला मर्केल। यो विगतमा सोधेको ओल्ड प्रश्न हो। यसले चाहिँ शान्ति पुरस्कार पाउनु भनेको चाहिँ एन्जेला मर्केल। शिक्षा सम्बन्धी, सांस्कृतिक सम्बन्धी, वैज्ञानिक सम्बन्धी काम चाहिँ गरेको हुन्छ। यसरी प्रश्न सोधिरहेको हुन्छ। यो पनि आयोगमा सोधेको प्रश्न, हेर्नुहोस् त, आयोगमा सोधेको प्रश्न। तर हामीले यसको बारेमा सामान्यतया बुझ्ने मान्छेले चाहिँ आन्सर दिन सकिन्छ। मैले अस्ति तपाईँलाई भनेको थिएँ होइन, विशिष्टको संस्थाको त्यो भित्रभित्र धेरै कुराहरू छन्, तर हामी सामान्य धेरै जटिल तरिकाले सोध्दैन, यसो लिङ्क गरेर चाहिँ हामी मिलाउन सक्छौँ भनेर भन्नु। ल भन्नुहोस् त, यो कुनमा होला? परमाणु हतियार विरुद्ध अन्तर्राष्ट्रिय अभियान हो कि युएन सम्बन्धीको कुरालाई जोडेको छ होइन?
ल भन्नुहोस् त, रासायनिक हतियार हो कि युरोपियन सङ्घ हो कि विश्व खाद्य कार्यक्रम होला, भोकमरी विरुद्ध लड्न होइन, इन्द्र प्रभावित है, त्यसमा ती क्षेत्रमा प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिन र युद्ध हतियारका रूपमा भोकमरीलाई प्रयोग हुन नदिन प्रयासकोमा चाहिँ तलका मध्ये कुन संस्थाले नोबेल शान्ति पुरस्कार प्रदान गरेको थियो भन्ने छ। अब भोकमरी भन्ने बित्तिकै त भोक भनेको चाहिँ खाद्य होला होइन। यो कहाँबाट सोधेको भन्दा युएनकोबाट सोधेको प्रश्न हो। भोक भनेको त खाद्य है, भोकमरी भनेको त खाद्यसँग हो। ठिक छ। ल नेक्स्ट क्वेसन हेरौँ, Question number 37। Question number 37 हेर्नुहोस् त ल, देखिरहेको छ नि साथीहरू? क्वेसन नम्बर 37, तलका मध्ये संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो त? विशिष्टीकृत संस्था कुन हो? पढेका छौँ हामीले विशिष्टीकृत संस्थाहरू त। ल भनिदिनुहोस्, विशिष्टीकृत संस्था कुन हो त? कुन हो कि होइन? सुरक्षा परिषद, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय न्यायालय। सी पनि भन्नुभएको साथीले, सी हो त? बी है, विश्व स्वास्थ्य सङ्गठन WHO। कहाँ छ यसको प्रधान कार्यालय? कुन हो भनेको छ क्या, होइन होइन, यहाँ हो भने विशिष्टीकृत संस्था कुन हो भनेको छ यो हो नि। अरू त अङ्ग हुने चाहिँ सुरक्षा परिषद भयो होइन, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, यिनीहरू के हुन् त? यी त अङ्ग हुने होइन र, यी चाहिँ अङ्ग हुन्। विश्व स्वास्थ्य सङ्गठन के हो? विशिष्टीकृत संस्था हो। कहाँ छ यसको? स्विजरल्यान्डको जेनेभा छ होइन, जे पाइ त्यही श्वास के अरे श्वास दबाउने भनेर होइन, जेनेभा। ल कुन हो भनेको छ, होइन भने पनि त्यही हो, हो भने पनि त्यही होइन। सम्झिनु पऱ्यो। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 38। क्वेसन नम्बर 38 को ल मावि 2081 सोधेको प्रश्न, संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ? कुन निकायले चाहिँ कुनैलाई यदि के गर्नु पर्यो खण्डमा निलम्बन गर्नु पर्यो भने कुनको चाहिँ सहयोग लिने त, कसको सिफारिस लिने? यसो बुझेर एन्सर दिनु न होइन। ल यसलाई चाहिँ अब निलम्बन गर्नु पर्यो भनेको अवस्थामा होइन, त्यो जजमेन्ट गर्ने काम कसको त? त्यसको जजमेन्ट गर्ने काम कसको भन्नुहोस् त ल। कुनैलाई निलम्बन गर्नु पर्यो भनेको खण्डमा है, महासभाबाट सुरक्षा परिषदको सिफारिस अनुसार महासभाले चाहिँ के गर्ने हो? सदस्यता दिने हो होइन। सुरक्षा परिषदको सिफारिस अनुसार महासभाले दिने हो। अब कुनैलाई निकाल्नु पर्यो, निलम्बन गर्नु पर्यो भने कसको त? अब त्यो त न्यायको कुरा हो कि यताउता के गरेको होला, त्यही भएर चाहिँ के निलम्बन गर्नु पर्ला होइन, अन्तर्राष्ट्रिय न्यायालयले होइन। त्यो अन्तर्राष्ट्रिय न्यायालयले के गर्छ? निलम्बन गरिदिन्छ। हेर्नुहोस् ल, क्वेसन नम्बर 39 को हेर्नुहोस् त ल, यो पनि सोधेको प्रश्न। अब भन्नुहोस् त क्वेसन नम्बर 39 को एन्सर देखिरहेको छैन? एकैछिन है साथीहरू, किन यस्तो भयो, बिचमा के आइदियो कि? क्वेसन नम्बर 39 को हेर्नुहोस् त ल, संयुक्त राष्ट्र सङ्घका सुरक्षा परिषदका 5 थायी सदस्यहरू, थायी राष्ट्र, सुरक्षा परिषदका थायी राष्ट्र कुन कुन हो? एबिसी फ्राई हुन् कि कुन भन्नुहोस् त? अमेरिका त हो होइन, अब कुन होइन भनेर सम्झिनु पर्यो। जापान होइन, जर्मनी होइन, जर्मन त हुँदैन, जर्मन पनि होइन, त्यसो भए यो भयो होइन, अमेरिका, रुस, चिन, फ्रान्स, बेलायत। बी आन्सर है त।
Question number next, question number 40। किन यति ठुलो आवाज साथीहरू? ल ल, यो प्रश्नलाई बुझेर दिनुहोस् त। ल हेर्नुहोस् त, अप्सन तल माथि भएको, तल माथि भएर झुक्यो भने ठिक छ। ल के भएन, यो क्वेसनको एन्सर नझुकेर दिनुहोस् त। ल के भनेको छ हेर्नुहोस् त। संयुक्त राष्ट्रमा विशिष्टीकृत संस्था संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? प्रायःमा सोध्यो धेरै पटक यो प्राय यो के अरे विशिष्ट संस्थाहरूकोबाट नै प्रधान कार्यालय यताउता धेरै यसपटक सोधेको छ। हेर्नुहोस् त ल, यसको सही अप्सन कहाँ हो त? शैक्षिक शुल्क पे गरेकी होइन नि त। सालीले के गरिन्? टनाटन पैसा मागेर है, रोई कराई गरेर है, के गरिन् त सालीले? रोई क्राई गरेर टनाटन पैसा मागेर होइन, टनाटन पैसा मागेर के गरिन् त? शैक्षिक शुल्क पे गरिन्। शैक्षिक शुल्क भनेको शैक्षिक शुल्क के गरिन् त? पे गरिन्। पे भनेको पेरिस, पे गरेको पेरिस होइन, फ्रान्सको पेरिस, ठिक छ। रोई भनेको के त? रोमको इटाली। रोई क्राई भनेको कृषि, कृषि सम्बन्धी कुरा आयो भने होइन, कृषि सम्बन्धी आयो भने रोई क्राई रोम इटाली। वासिङटन टनाटन पैसा, पैसा सम्बन्धी कुरा आयो, विश्व बैङ्क होइन, मुद्रा कोष यताउता आइदियो भने वासिङटन। जेनेभाको त हामीलाई थाहा छ। यसको सही अप्सन कुन त? फ्रान्सको पेरिस है त। यो प्रश्न पनि सोधेको इक्जाममा, गाह्रो छ त, पढेपछि त छैन नि त साथीहरू होइन। यो मावि 2079 सोधेको प्रश्न। नेपालसँग दौते सम्बन्ध कहिले भएको? नेपालले बेलायतसँग दौते सम्बन्ध कहिले भएको थियो त? हेर्नुहोस् त, दौते सम्बन्धबाट 4-5 वटा प्रश्न आइसकेको छ, तर हाम्रो करिकुलममा ठ्याक्कै दिएको छैन है। यो विभिन्न देशसँगको चाहिँ दौते सम्बन्धबारे नदिएको, तर हामीलाई इक्जाममा सोधिरहेको। कहिले हो? 1816 मार्च 3 मा गरेको है त। हेर्नुहोस् त, कसले कहिले गरे? बेलायतले 1816 मार्च 3, अमेरिकाले 1947 अप्रेल 25, अनि भारतको सोधिरहेको हुन्छ है 1947 जुन 13, जुन 13, 1947 जुन 13, जुन 13 भन्नुहोस् न, जुन 13, जुन 13 झुक्किएर चाहिँ गरिदिएको छ सुरुमा। अनि त्यसपछि चाहिँ फ्रान्स, त्यसपछि चिन। यो 1949 फ्रान्स, योभन्दा अगाडि चाहिँ प्रजातन्त्र काल, प्रजातन्त्र आउनुभन्दा 2007 सालभन्दा अगाडि हो। त्यसपछि चाहिँ 7 सालपछि चाहिँ चिन भयो। प्रजातन्त्र पछिको पहिलो भनेको चाहिँ चिन हो है। प्रजातन्त्र पछि चाहिँ पहिलो दौते सम्बन्ध भएको राष्ट्र कुन हो भन्ने खण्डमा चिन हो। र प्रजातन्त्र आउनुभन्दा अगाडि भएका चाहिँ चारवटा राष्ट्र के त? बेरिका को त? बेरिका होइन, बेरिका के गइन् त? भान्सा होइन, भात पकाउन भान्सा गइन् भनेर सम्झनु भयो, भात पकाउनु होइन भान्सा गइन् भनेर यसो सम्झिनु, भान्सा भनेको नस भनेर जस्तो फ्रेन्च भनेर सम्झिनु, भात पकाउनु भात भात। अनि क्वेसन नम्बर कहाँबाट आयो? कन्टिन्यू। ल ल भन्नुहोस् त ल, पछिल्लोदेखि यो लेखेका छौँ है, हामीले लेखेका छौँ। ल भन्नुहोस् त, यो क्वेसनको पनि आन्सर भनिदिनुहोस् त ल। 29, नेपालसँग दौते सम्बन्ध भएको सारा राष्ट्रको पहिलोदेखि पछिल्लो क्रम, पहिलो कुन भयो? अन्तिममा भएको भुटान। ल भन्नुहोस् त, अन्तिममा भएको भुटान हो भने पहिलो कुन भएको हो? ल भन्नुहोस्, पहिलो दोस्रो तेस्रो कुन होला? ल भन्नुहोस् त ल, कमेन्ट गरिहाल। 1816मै हो, तर 18 कि 19, 1816 है। बेलायतसँग त पहिला नै भएको नि, तपाईँको के अरे के सम्झौता कि के सम्झौता भयो भन्दा नि ठ्याक्कै त्यो दिमागमा आएन, के अरे सुगौली सन्धि काता बेला। ल यसको सही अप्सन पहिला भारत, पाकिस्तान, श्रीलङ्का हो। भारत, पाकिस्तान, बङ्गलादेश। सी तल अप्सन हेर्नुहोस् है अगाडि, एसिबी भएको छ। अगाडिको अप्सनलाई लाउनु होला, अगाडिको अप्सन लाउनु होला, अगाडिको अप्सन लाउनु होला है त। पछाडिको हेर्ने होइन, अगाडिको हेर्ने। ल, धेरैजना मिलाउनु भएको छ सी है। यसको अप्सन सी हेर्नुहोस् त, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का रहेको छ, अन्तिम भनेको भुटान। ल, एक दुईटा प्रश्न अरू पनि रहेछन्। नेपालले पहिलो दूतावास कुन ठाउँमा खोलेको थियो ल भन्नुहोस् त? नेपालको दूतावास पहिलो कुन देशमा खोलेको थियो? नेपालले दूतावास, राजदूतावास कुन ठाउँमा खोलेको थियो त? थाहा छ? यो आउट अफ क्वेसन रहेछ यो अन्य प्रश्नबाट। ल, बेलायतमा खोलेको थियो है त। नेपालसँग सार्क राष्ट्रहरूमध्ये सबैभन्दा अन्तिममा दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? अन्तिममा भएको भन्नुहोस् त। अन्तिममा भएको भुटान होइन? भुटानलाई धेरै नै खोजिरहेको छ वास्तवमा। ल, नेपालसँग दौत्य कायम भएको प्रथम युरोपेली राष्ट्र कुन होला? युरोपेली, युरोपको राष्ट्र के? नेपालसँग दौत्य सम्बन्ध भएको पहिलो युरोपेली राष्ट्र कुन हो? ल कमेन्ट गर्नुहोस् त साथीहरू। युरोपेली राष्ट्र, युरोपको। कति गाह्रो सर भन्नु होला फेरि। बेलायत कहाँ पर्छ भन्नुहोस् त? बेलायत कहाँ पर्छ? युरोपमा हो कि अमेरिका हो कि अनि अस्ट्रेलिया हो कि अन्टार्क्टिका हो कि कहाँ पर्छ बेलायत? कहाँ पर्छ? बेलायतमा हुने साथीहरू होइन र? बेलायतमा हो भने त बेलायत होला नि त। नेपालको सुरुको भनेपछि बेलायत भनेपछि बेलायत पर्यो भने बेलायत। ल, बिपा सम्झौता नेपालको कुन देशसँग भएको थियो? बिपा सम्झौता, यो अन्यको प्रश्नहरू हुन्, त्यति हामीलाई करिकुलममा छैन यिनीहरू। बिपा सम्झौता भनेको चाहिँ यो चाहिँ भारतसँग भएको थियो ल, भारतसँग। ल, ल सिद्धि, यो कम्प्लिट छैन, छोडिदिनुहोस्। ल, कतिवटा प्रश्नको बिगार्नु भयो ल भन्नुहोस् त? कतिवटा प्रश्नका आन्सर बिगार्नु भयो? मिलाउन धेरै मिलाउनु भयो होला। कतिवटा प्रश्नको आन्सर बिगार्नु भयो भनेर मैले सोधेँ। कतिवटा प्रश्नको आन्सर बिगार्नु भयो? 3वटा, 5वटा, नडाँटिकन भन्नुहोस् है, कतिवटा बिगार्नु भयो? विगतमा कस्ता प्रश्न सोध्दो रहेछन् त लोकसेवा आयोगले भन्ने कुराहरू चाहिँ अब तपाईँले लगभग बुझिसक्नुभयो होइन। सर क्वेसन लिङ्क हुन्छ कि नै जे के भन्नुभयो, मैले यहाँ रेडी भएर आएको छु कि मैले राख्न मात्र ऊ छ, यो अघि बनाउँदै थिएँ, यहाँनिर सब रेडी हुँदैछ यहाँ, तनाव छ कि यो एपमा बनाउँदाखेरि हल्का टाइम लाग्छ। यो मैले यहाँ तपाईँ देख्नुभयो होला, यहाँ चाहिँ बनाउँदैछु मैले, यो एक्सेलमा बनाएर बल्ल अपडेट गर्नुपर्छ, हल्का टाइम लाग्छ। म बनाउँदै थिएँ, तपाईँहरूलाई इक्जाम लिएर म फिडब्याक गराउने प्लानमा थिएँ, तर भ्याइनँ आज, त्यही भएर तपाईँलाई अब फिडब्याक गराइहालेँ। इक्जाम लिङ्क आउँछ यसको है, सकेसम्म सबै युनिटको हामी सकेसम्म युनिट टपिक वाइज चाहिँ तपाईँहरूलाई इक्जाम लिङ्क बनाएर पनि अभ्यास गराउन लागि एपमा राखिदिनेछु, मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ सकेसम्म। पिडिएफ मिल्छ कि मिल्दैन भन्नुभएको छ, पिडिएफ किन नमिल्ने, एपमा मिल्छ त, एपमा छ नि तपाईँहरूलाई है। मैले राखेँ कि राखेन त त्यो हेर्नु होला, मैले राखेँ जस्तो लाग्यो, एपमा राखेको छु है, एपमा राखेँ कि राखेन एकचोटि हेर्नु होला है साथीहरू। एपमा राखिदिएको छु, एपमा राखेँ जस्तो लाग्यो, एकछिन हेर्छु है त। हुन्छ सर, क्वेसन प्र्याक्टिस गर्न धेरै हुन्छ, एकदम यो हुन्छ। ल एकचोटि मैले वाट्सएपमा के अरे उसमा हेर्नु होला, त्यो कहिलेकाहीँ एपमा अपडेट भनेर आयो भने त्यहाँ अपडेटमा क्लिक गर्नु होला। एपमा क्लिक गर्दाखेरि अपडेट भनेर देखायो भने अपडेटमा क्लिक गर्नु होला है त। म आजदेखि क्लासमा जोइन गरेको छु भन्नुभएको छ। क्लासमा जोडिँदाखेरि आफ्नो वास्तविक नामबाट जोडिनु होला।
र यो एपमा कहिलेकाहीँ तपाईँको अपडेट भन्यो भने अपडेट गर्नु होला साथीहरू, अनि लगइन भइहाल्छ, त्यसमा समस्या हुँदैन। हिमालय एपमा छ है, हिमालय एपमा छ। अब हिमालय एपमा नजोडिएका साथीहरू हेर्नु होला, के अरे भिडियो मैले पठाइरहेको हुन्छु, त्यो भिडियो हेरेर रजिस्टर गरेर मलाई मेसेज गर्नुहोस्, तपाईँहरू सिस्टममा जोडिदिइहाल्छु। अनि सबैजना साथीहरू सकेसम्म हिमालय एपमा चाहिँ जोडिनु होला। ल ल आजको एमसिक्यू क्लास के कस्तो लाग्यो तपाईँहरूले आफ्नो फिडब्याक यसो च्याटमा लेख्नुहोस्। आज तपाईँहरूसँग ठिकै त हजुर नै बेस्ट लाग्थ्यो सर भन्नुभयो। अब यस्तो छ मेरो